सरकार बनेबाटै भूराजनीतिक घेराबन्दीमा परेको भाष्यका बीच प्रधानमन्त्री केपी शर्मा ओली आन्तरिक मामिलाले समेत उत्तिकै च्यापिएका छन्। बलियो सरकारको नेतृत्व गरिरहेका उनी एकातर्फ काम देखाउनु पर्ने दबावमा छन् भने सदनदेखि सडकसम्मै उनले आफ्नो नियन्त्रणमा ल्याउन सकेका छैनन्, जहाँ विपक्षीहरू मोर्चाबन्दी नै गरेर उनलाई गलाउने पक्षमा देखिन्छन्। जसको उदाहरण संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको बहिष्कार प्राप्त गरे। सो दिन माओवादी र नेकपा एकीकृत समाजवादी केही नरम देखिए पनि राप्रपा समेत उनीमाथि खनियो भने सडक समेत तताउने तयारीमा विपक्षी छन्, जहाँ मधेसवादी दलहरूले समेत मोर्चा बनाएर शक्ति सञ्चय गर्दा पहिचानको आन्दोलनले त ओली पहिलेबाटै लखेटिरहेका छन्। प्रदेश नम्बर 1 लाई कोशी नामकरण गरेबाटै सत्तामा नरहँदा समेत यसको मार भोगेका उनलाई अहिले मुकुमलुङ अर्थात् पाथीभरा केबल कार निर्माणको विषय समेत भारी परिरहेको छ। अर्थात् एक व्यापारीका लागि कुनै समुदायको पहिचान नै नामेट पार्न लागेको अर्को आक्षेप ओलीमाथि लाग्दा केबल कार विरोधीहरूले सडक आन्दोलन समेत चर्काएका छन्। अरुण पूर्वका 9 जिल्लामा हडतालसहित उत्रिएका उनीहरूलाई विपक्षी मोर्चामा रहेकाहरूको समेत साथ छ भने काङ्ग्रेसकै शुभेच्छुक संस्थाहरूले समेत ऐक्यबद्धता जनाइरहेका छन्। यसले यो केबल कार ओलीकै लागि बन्न लागेको भाष्य निर्माण हुँदा वार्ता र सहमतिमा सरकार चुकेको आक्षेप समेत छ।
जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबल कार अहिले बनाउन जरुरत छैन। त्यसको आवश्यकता हो कि होइन, त्यसले त्यहाँको स्थानीय जनतालाई कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन, सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ।
हुन त दुर्गा प्रसाई जस्ता पात्र अहिले नरम सुनिँदा आशिका तामाङ जस्ता अभियन्ता थुनेर आक्रामक रहेको सन्देश दिन सरकार लागि परेको छ। तर न त अध्यादेश न त बलियो सरकार दुवैले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्नेदेखि नागरिकमा आशा पलाउने कुनै काम गर्न सकेका छैनन्। बरु स्थिर सरकारका नाममा एक ठाउँमा उभिएका ठूला दल निरङ्कुश हुन थालेको भाष्यलाई नै उनीहरूका कामले बल पुर्याइरहेको छ। यसले सरकार विरोधीलाई ठूलो मुद्दा मिल्दा भूमिहीनलाई जमिनको मालिक बनाउन अध्यादेश ल्याएको भाष्यलाई समेत स्वर्गद्वारी गुठी मुद्दाले प्रश्नमा पारिदिएको छ। भूमिहीनको माया गर्ने सरकार भएकै बेला अहिलेसम्म पनि कानुन निर्माण नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मही किसानहरू अनिश्चितकालीन धरना दिन भन्दै काठमाडौँ आएका छन्। जबकि 2080 चैत्र 7 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिबीच सहमति भएको थियो, जसअनुसार स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमाको प्रक्रिया सुरु गर्ने उल्लेख थियो। त्यही सहमति कार्यान्वयनमा सरकार उदासीन हुँदा पीडितहरू आन्दोलनमा उत्रिएका छन्।
अप्राकृतिक ढङ्गले बनेको सरकारसँग एउटा दुई तिहाईको दम्ब छ, आफूलाई दुई तिहाई त भन्छ, र यो कुन स्वार्थ र उद्देश्यले भयो भन्ने कुरा दिउँसोको घाम जस्तै छर्लङ्गै छ। तपाईँले भनेको पृष्ठभूमिको कुराहरू यो सरकारले चिर्ने, समाधान गर्ने भन्दा पनि त्यसलाई छाता ओढाउने काम भइराखेको छ।
यता मौसमी दृष्टिले समेत माघ पछाडि वैशाखसम्म आन्दोलनकै सिजन भन्दै व्यङ्ग्य गर्ने गरिएको छ, जसलाई बल पुग्ने गरी अब शिक्षकहरू समेत सडकमा आउने तयारीमा रहँदा निर्माण व्यवसायीलाई भने ब्याक गर्न प्रधानमन्त्री ओली सफल भएका छन्। तर यसबाहेक सामाजिक सञ्जाल सम्बन्धी विधेयकले बौद्धिक र मिडिया क्षेत्र समेत विरोधमा देखिँदा सहयात्री नेपाली काङ्ग्रेसका नेताहरूले समेत यसमा फरक मत राख्न थालिसकेका छन्। यसले ओलीका लागि काम देखाउने दिन समेत सहज हुन सकेको छैन। फलत अबका दिनमा दुई तिहाईको सरकारको औचित्य पुष्टि गर्न उनलाई अझ सकस नपर्ला भन्न सकिँदैन।